आदरणीय दर्शकहरू, अहिले यहाँनिर फोहोरको डङ्गुर छ, हामीले यहाँनिर उठाइरहेको छौँ, हामीले सफा गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, जताततै फोहोरै फोहोर डङ्गुर, दोकानको पनि यहाँ ल्याएर फालिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर हेर्नुहोस् त, बहुत छ, फोहोरै फोहोर छ, यस्तै फोहोर छ कि हेर्नुहोस्, पुरा दोकानबाट ल्याएर यता फालिरहेको छ। अव्यवस्थित छ यहाँनिर, तर यो सफा गरिरहेको छ। हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा हामी आएको छौँ, आज एकदम सफा गरिरहेको छौँ। ल हेर्न सक्नुहुन्छ दर्शकहरू,
ट्युबहरू पनि छ नि, राखेरै त्यहाँ निगरानी गर्नु पर्ने औषधि
यहाँ लोड गरिरहेको छ, फोहोरै फोहोर छ, जताततै फोहोरै फोहोर छ, सफा गर्ने काम भइरहेको छ। यहाँ हेर्नुहोस्, जनता जान्न चाहन्छ ल, फोहोरै फोहोर छ नालीमा, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, फोहोरै फोहोर छ यहाँनिर नालीमा, एकदमै अव्यवस्थित तरिकाले फोहोरै फोहोर छ यहाँनिर, लिङ्गुरी फोहोर छ। र अहिले आज चाहिँ सफा गर्ने काम भइरहेको छ। जङ्गलतिर फोहोरै फोहोर फालिएको छ, फोहोर फोहोर छ जताततै। सफा गर्ने काम भइरहेको छ। फोहोरै फोहोर छ। कस्तो राम्रो छ है यहाँनिर, बोडी बोडी बहुत हुँदो रहेछ धरानमा। हेर्नुहोस् ल, बोडी कति राम्रो छ यहाँनिर, हेर्नुहोस् त। धरानमा के चाहिँ फल्दैन रहेछ दर्शकहरू, ल हेर्न सक्नुहुन्छ यहाँनिर। लसुन हेर्नुहोस्, यतातिर लसुन, लसुनको बोट पनि बबाल छ
बारीहरू भएर पनि कति मजाले
एकदम। हजुर एकदमै राम्रो राम्रो हुँदो रहेछ धरानमा।
गरेको
ऊ मकै पनि त्यत्तिकै छ सानो एकदम।
मकै त पाक्छ नि, कोदो पनि फल्छ नि। तर यहाँ पहिला पहिला त अहिले त के यति यति घडेरी हुन्छ, के पो लाग्ने।
हजुर एकदमै यहाँ त फल्दो रहेछ सबै कुरा,
अहिले त बेसी घडेरी।
सबै चिज फल्दो रहेछ। ल आदरणीय दर्शकहरू, तपाईँहरू देख्दै हुनुहुन्छ आज चाहिँ सफाबार हो, त्यसले गर्दा पनि सफा गर्ने काम भइरहेको छ। यहाँनिर तीव्र गतिमा धेरै मानिसहरूको उपस्थिति छ। त दर्शक वृन्दहरू, अब करिब करिब सकिन लाग्यो होला, देख्न सक्नुहुन्छ। आज चाहिँ यहीँसम्म हो। ल यहाँसम्म आज गरियो है दर्शकहरू, ल हेर्न सक्नुहुन्छ।
हेर्दा चाहिँ फुल्छ तर फुल्ने
होइन भन्नु न, होइन सुन्नुहोस् न, तपाईँको कालो मोसो चल्दाखेरि के हुन्छ तपाईँको अनुहारमा? त्यस्तै तपाईँको यो घरको अनुहारमा चाहिँ यो कालो मोसो चलेको जस्तो भएन फोहोरमा। यहाँ तपाईँको घरको फोहोरमा यहाँ फल्ने डस्टबिन हो यो, होइन भने यो पनि
हिजो यहाँनिर चाहिँ हेर्नु न, हिजो त उयो थियो क्या यहाँ ग्राउन्डमा
जानुपर्ने थुप्रो छ काम है। एकछिन यता ग्यादर अप भइदिनु, अलिकति पर जानु जस्तो भयो, भन्नु नमिले
हेलो हेलो, सफा गर्न आएको
होइन। ल सबैजना
डिपोट स्कुल साइड टट्टा हो यता।
ऊ त्यता अलि त्यताबाट यसो गोलो बस्नु, धन्यवाद दिनु पऱ्यो होला।
गरिरहेका छौँ।
फेरि चुप लागेर गयो भने कस्ता खालको घुसघुसे रहेछ भन्ने आरोप आउँछ
म
होइन।
बुझिएन हौ, अलि फेरि भन्नु त।
घुसघुसे त होइन हामी त। ल आउनुहोस् है, ऊ माथितिर हुनेहरू पनि आउनुहोस्, आउनुहोस्, ल यता आउनुहोस्, यता यता आउनुहोस्, यता
खै जानु अल्छी लाग्यो।
के को लागि अरे
यतातिर छिमेकीहरू पनि आउँदा हुन्छ है, कता हो है।
बुझिएन है तपाईँको कुरा एउटा पनि।
जाँदैन होला नि।
त्यो दोकाने बहिनीहरू पनि आउनु यता यता यतै यहाँ उभो एकछिन एक मिनट के हुँदो रहेछ है।
त्यो त मैले पहिले नै हेरिसकेर भिडियो खिचिसकेको छु।
ल चिटिकै पार कता हो।
माघे मेलामा।
धीरे भन्नु उभिएको यहाँ।
ल के अरे सबैजनालाई यो के अरे हाम्रो सरसफाइ कर्मी साथीहरूलाई पनि यता बोलाउनु त एकछिन। सरसफाइ कर्मी साथीहरूलाई पनि यता बोलाउनु। ए सत्य भाइ कहाँ हिँडेको, यता आउनु, यता आऊ, यता सबैजना। ऊ त्यो पारीका त्यो भाइ बहिनीहरू पनि यता आउनु, भान्जाहरू। ल ल सरसफाइ कर्मीहरू यता आउनु, यहाँ यता आउनु यहाँ। ल ल ल ठिक छ ठिक छ, ल ल भाइ, हो त्यहाँ हो है, यता आऊ यता। सरसफाइ कर्मी साथीहरू खोइ हौ, यति हो? एकजना त म भएँ, अनि खोइ त एकजना दुई कतिजना हामी? म सरसफाइ कर्मी त हो त, चिनेको छैन कि क्या हो, किन हाँसेको हो? नम्बर 1कै मै हो अनि। ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज बिहानै जाडोमा रमाइलो पनि भयो। आज सफाबार 2081 साल पुस महिनाको चाहिँ नि 25 गते आज हामीले धरान 18 को घोपा क्याम्प अगाडिको गेटदेखि यो सिङमी चोक भन्छ यहाँ तल होइन, यो सिङमी चोकसम्मको चाहिँ नि दुई किनारामा छरिएर रहेका फोहोरहरूलाई सङ्कलन गऱ्यौँ। अधिकांश हामीले चाहिँ प्लास्टिक भेट्टायौँ, सिसा पनि थियो, मेडिकल वेस्ट पनि थिए। विभिन्न खालका फोहोरहरूलाई सङ्कलन गरेर गाडीमा हामीले व्यवस्थित तरिकाले राखेका छौँ र हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ। कहिलेकाहीँ चाहिँ अब जनचेतना छर्नका लागि एउटा संवादजन्य कार्यक्रम हुन्छ भने मोस्ट अफ the time होइन 99% समूहमा चाहिँ हामीले चाहिँ समयमा चाहिँ क्लिनिङ नै गरिरहेको हुन्छ। र यहाँहरू साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण नियमित श्रमदाता, नियमित अभियन्ताज्यूहरूलाई हार्दिक सलाम छ मेरो। तपाईँहरू जस्तो मान्छेहरू धरानमा भएको कारणले होइन धरानको प्राण चाहिँ गइसकेको छैन, मरेको छैन। धरानलाई जीवित राख्ने जीवित मान्छेहरू हो तपाईँहरू है। जो अनवरत रूपमा प्रत्येक अभियानमा यहाँहरू आइराख्नु भएको छ। काम त सबैको छ, सबैको छ काम। म त बिजी छु भन्छ कि बहाना हो। हर्क साम्पाङ बिजी छैन होला है। 753 पालिकाको यस्तो एउटा प्रमुख, जुन प्रमुखले नगरपालिकाको टाकटुक काम पनि गर्छ, अभियान पनि चलाउँछ 4-5 वटा, अनि एउटा गीत पनि गाउँछ राति होइन, बिहानै उठेर उठौँ है भन्छ फेरि 3 बजी। समय नै समय, नाच्नु पनि भ्याइहाल्छु, गाउनु पनि भ्याउँछु, कविता पनि कतिखेर रच्छु को नि, सरसफाइमा पनि आइहाल्छु, एकछिन ढुङ्गा बोक्नु पनि गइहाल्छु, फेरि अफिसमा पनि 10 बजी पुगिहाल्छु। भ्याउँदिनँ भन्ने बहाना हो होइन। भ्याउँदिनँ भन्नु चाहिँ के अरे बहाना हो। सुतिरहेको हुन्छ मान्छे, कति सुत्नु, सुतेको सुतेको, जति सुत्यो सुतेको सुत्यो, एकचोटि कति चाहिँ निद्रा लाग्दो रहेछ भनेर मैले पनि एक्सपेरिमेन्ट गरेको, गाँठे निद्रा त लाग्यो लाग्यो गर्दो रहेछ। बिहान उठ्यो अनि एकछिन फेरि अब निन्द्राले अब सुतेर गलेपछि आराम गर्नै पर्यो होइन, फेरि आराम गर्यो, फेरि एकछिन निन्द्रा लाग्ने भइरहने। त्यसले गर्दाखेरि अल्छी नगरौँ, है। हाम्रो देश हामीले बनाउनका लागि मेहनत गर्नुपर्छ अनवरत रूपमा, निस्वार्थ के पाउँछु, के लान्छु, के खान्छु भन्ने भावनाभन्दा माथि उठेर गर्नुपर्छ। सरसफाइको क्रममा माथि मेडिकल तपाईँको चाहिँ नि वेस्टहरू भेटाइयो, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो होला, भन्नुभयो नि होइन, वातावरण साथी। अब उपरान्त दिनमा त्यहाँ मेडिकल वेस्ट हो के अरे तपाईँको चाहिँ एक्सपायर भएको मेडिकल चाहिँ त्यो औषधिहरू फालेको भेटाइयो भने त्यहाँ भएको सबैजनालाई होइन, सबै पसललाई हामीले जरिवाना लगाउँछौँ। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, नगर्ने मान्छे होइन है, म बोल्दिनँ, बोलेपछि सक्यो, लाग्छ नै। त्यहाँ भेट्ने बित्तिकै सबैलाई नै लाग्छ। त्यो चाहिँ आर्मी स्टाइलमा क्या होइन, आर्मीमा के हुँदो रहेछ भन्दाखेरि एकजनाले गल्ती गर्यो भने त्यो पुरै तपाईँको चाहिँ नै होइन प्लाटुनलाई नै पुसअप गराएको छ, गराएको छ, फालिन गराएको छ, गराएको छ, होइन त। गल्ती त एउटाले गरे हो, तर त्यहाँ सबैले के अरे तपाईँको सजाय भुक्तान गरे जस्तो हुन्छ त्यहाँ है। कसले फाल्छ भन्नेसँग सरकार राख्दैन, त्यहाँ हामी देख्ने बित्तिकै आउँदो दिनमा होइन जरिवाना तिराउँछौँ। मिनिमम 5000 होइन, म्याक्सिमम 1 लाख जति छ हाम्रो जरिवाना, जति मन लाग्छ त्यति तिराइदिन्छौँ। त्यो चिज हो, त्यस्तोमा नपर्नु होला। म भन्न चाहन्छु मिडिया मार्फत, अहिले एकछिन म स्टेटस पनि लेख्छु। मेडिकल वेस्ट भनेको हेजार्डस वेस्ट हो, त्यो भोलाको खोल फाल्नु भनेको त्यो पनि हेजार्डस हो, तर त्योभन्दा भयङ्कर हेजार्डस हो क्या। हेजार्डस भनेको फेरि बुझ्छ होला भन्दिनँ है, त्यसले चाहिँ जोखिम निम्ति आउँछ कि है, इन्भाइरोमेन्टल हेल्थका कुराहरूमा चाहिँ नि जोखिम निम्ति आउँछ। त्यो हेजार्डस वेस्टलाई मेडिकल वेस्ट भनेको नर्मल वेस्ट होइन है, किचनबाट निस्केको फोहोर जस्तो होइन। औषधिको तपाईँको चाहिँ फोहोरहरूलाई डिस्पोज कसरी गर्ने भन्ने प्रोपर वे हुन्छ, त्यो प्रोसिजरलाई फलो गरेर यहाँहरूले डिस्पोज गर्नुपर्नेछ। म सम्पूर्ण औषधि व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, फाइनमा नपरौँ होला। मैले अघिल्तिर हाम्रा सरसफाइकर्मी साथीहरूलाई किन उभ्याएँ आज भन्दाखेरि होइन, उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण काम हो। फोहोर सफा गर्ने काम जति महत्त्वपूर्ण काम संसारमा अरू केही पनि हुँदैन। फोहोर गरेर हिँड्ने मान्छे होइन, फोहोर गरेर जान्छ, ऊ फोहोर गर्छ, तर फोहोरलाई सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मानसहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ है। उहाँहरूले जति हामीले मेहनत गरेको हुँदैन है। भाइहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। त्यो चिज हो। आज खदा चाहिँ ल्याइनँ, अब यो सर्पको काँचुली दिउँ भने हुँदैन होला होइन, फेरि के गर्न आँट्यो भन्छ होला। यो चाहिँ माथि त्यहाँ ऊ गर्दै गर्दाखेरि के बोकिरह होला भनेर सर्पको काँचुली चाहिँ मन परेर बोकेको, प्लास्टिक जस्तो सोचिराख्नु भयो होला है। खदा मालाले सम्मान गर्नुपर्छ भन्ने छैन, शब्दले सम्मान गर्नु भनेको ठुलो कुरो हो है। सरसफाइ कर्मी साथीहरूलाई, उहाँहरू चारजना मात्रै होइन, सबै सम्पूर्णलाई हार्दिक सम्मान छ। हाम्रो वातावरण शाखा होइन, यो सरसफाइसँग सम्बन्धित शाखाको प्रमुख यता हाम्रो भेषराजजी, तपाईँ पनि यता आइदिनुहोस् प्लिज होइन, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ है। त्यो कुराको कमान्ड चलाउनुहुन्छ उहाँ होइन, त्यो महाशाखाको वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ र यो सरसफाइसँग सम्बन्धित, विपदसँग सम्बन्धित होइन, त्यो बाढी पहिरो के के जान्छ तीसँग सम्बन्धित कार्यहरूमा फाइल उठाउने कामदेखि लिएर फिल्डमा हामीसँग छैन होइन सरसफाइ अभियन्ताको रूपमै एउटा छैन उहाँले पनि काम गरिराख्नु भएको छ, योगदान पुर्याइराख्नु भएको छ। फेरि एकचोटि ताली बजाएर हाम्रो भेषराज घिमिरे सरलाई होइन धन्यवाद दिनुपर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर एउटा बोरामा राख्नुहोस् र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नुहोस्। फेरि बिहिबार तपाईँको छैन गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चरा चुरुङ्गी कमिला किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छे भएपछि होइन।
पहिला एक समयमा यस्तो कुकुरलाई देख्ने बित्तिकै यसो चाहिँ नै होइन मासु दिएर टाउकोमा लट्ठीले हानेर लाँदै गरेको देखेँ, त्यो निर्मम दृश्य म चाहिँ देख्न सक्दिनँ होइन। माया करुणाको भाव हुनुपर्छ हाम्रो मनमा, त्यो भएर हामी मान्छे हो नि त होइन र। चरा देख्ने बित्तिकै क्याटिसले हानेर भरै रक्सीसँग अलिकति शीतन भन्नु छोडौँ क्या अब होइन, त्यो पनि भन्नु छोडौँ न बेकारमा है। ए एउटा खरायो पक्रिनुलाई जङ्गलमा डढेलो लगाउनु पर्ने अरे है, माथिबाट डढेलो लाउँदै लाउँदै लिएपछि एउटा गौडा हुनु अरे नि, त्यहाँनिर चाहिँ पर्खेर बसिराख्नु अरे एउटा बँदेल आउँछ कि भनेर। बुद्धि त बरु सुँगुरको मासु खानु मन परेको छ भन्नु नि, म कहाँ आउनु नि, म लेखेर दिइहाल्छु क्या। हो बेरुजु न सेरुजु, उसले खानु मन परेको थियो, उसले चाहिँ बँदेल मार्नको लागि डढेलो चाहिँ नै लगाउन आँट्नु परेको थियो, त्यसले गर्दाखेरि मैले सुँगुर किनेर दिएँ भनेर भन्छु। भोलि अख्तियारले सोध्यो भने पनि अचम्म लाग्छ होइन। खसीको मासु खानु मन परेको रहेछ गाँठे भेटारको जङ्गलमा होइन, भरुवा बन्दुक बोकेर सिकारीहरू बसिरहेको छन् अरे भन्ने सुन्छु। नगर प्रहरी त्यतातिर पनि गस्ती गर्नु, कोही त्यस्तो भेटायो भने ट्याक्क गरेर इलाका सिलाका सशस्त्र सबैलाई गरेर पक्रेर जेल चलान गरिहाल्नुपर्छ। वन्यजन्तु संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो कि होइन? आफ्नो छोराछोरी मात्रै हेरेर हुन्छ, आफ्नो पेट मात्रै सोचेर हुन्छ? सारा यो धरती होइन हामीले मान्छेले संरक्षण गर्नुपर्छ, त्यसका लागि हाम्रो जन्म भएको हो। त्यतातिर पनि ध्यान जाओस् म भन्न चाहन्छु। कसैलाई खसीको मासु खानु मन परेर मृग मार्नु परि हिँडेको छ भने आउनु, म खसी नै किनिदिन्छु। बँदेल पक्रिनका लागि जङ्गलमा के अरे डढेलो लाउनु त्यहाँ दुःख नगर्नु, सुँगुर किनिदिन्छु म, ए कत्रो खाने हो होइन, श्रमदानमा आउँदा पनि हुन्छ होला हौ हिजोआज होइन, आइहाल्छ। 40 केजी 70 केजीको सुँगुर भन्दै थियो अस्ति, म छक्क परेँ कसरी लानु पनि त 70 केजीको सुँगुर। त्यस्तो छ। जे होस् रमाइलो खालको छ होइन, हाम्रो अभियान रमाइलो खालको छ। सारा सबै मान्छे सबै प्राणीको हितमा हाम्रो होइन, यो धरतीको माटोको हितमा पनि हुनु पर्यो। त्यसले गर्दा प्लास्टिक हामीले टिपेको फोहोर नगरौँ। र सफारी टेम्पोलाई पनि हामीले चाहिँ नि अहिले एकछिन म नगर प्रहरीलाई फेरि आज पनि गर्नु भन्छु त्यहाँ है, नगर के अरे टेम्पू सफारीहरूले पनि ऊ त्यहाँ सफारी रहेछ एकजना हर्क साम्पाङ भन्दैछ होइन, केही छैन भन्ने, हर्क साम्पाङ त हर्क साम्पाङ, उसले दिनु खोजेको म्यासेज चाहिँ बुझे हुन्थ्यो। त्यो एक खालको रङ्गिन प्लास्टिक जस्तो प्लास्टिक होइन, एक खालको होइन पाउँछ झोला, त्यो झोला यसो राखेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यात्रुले हिँड्दाखेरि त्यो नानीहरू हिँड्छन् चिजबल खाँदै अनि खाइसकेर फाल्छ होइन। भानुचोकमा चिजबल किन्छ अनि आउँदा आउँदै बुद्धचोकमा खाइसक्छ अनि फाल्छ, ऊ त गइहाल्छ। झापा मोरङ बिर्तामोड कहाँको हुन्छ होइन, हाम्रो घर अगाडि तपाईँको चाहिँ बित्थामा फोहोर हुन्छ। त्यसले गर्दाखेरि सफारी टेम्पोहरूले पनि सरसफाइको लागि सहयोग गर्नुपर्छ र फोहोर सङ्कलन एउटा झोला राख्नुपर्छ। डस्टबिन चाहिँ अब यत्रो हुन्छ, त्यो अलिक अप्ठ्यारो हुने रहेछ, डस्टबिन राख्ने ठाउँै नहुने रहेछ, एउटा सानो झोला राख्नुपर्छ। त्यो नियम पनि अनिवार्य गर्छौँ, नमान्नेलाई फेरि त्यो फाइन छँदैछ हाम्रो 5000 मिनिमम होइन। पैसा त निकै नै सङ्कलन हुन्छ जस्तो लाग्दैछ मलाई होइन, 1 करोड जति सङ्कलन गर्नु पाए त हुन्थ्यो भन्ने पनि लाग्छ, तर बानी सुध्रोस् भन्ने उद्देश्य चाहिँ हाम्रो प्रधान उद्देश्य हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब हामी यो कार्यक्रम यहीँ समापन गरेर आफ्नो वासस्थानतर्फ जान्छौँ। यहाँहरू सबैजनाको जय होस्, नमस्कार छ, शुभ दिन, धन्यवाद। यता आउनु, अब यताबाट उता फर्किनुपर्छ अथवा त्यहीँ उता फर्किनु न, म आइहाल्छु।
उता फर्क्यौँ उतै।
ल उता एबाउट टर्न गर्नु त।
टर्न साथीहरू।
ल दर्शकवृन्दहरू, आजको सफाइ कार्यक्रम यहीँ समापन भएको मेयर साहबले भन्नुभएको छ। Thank you, धन्यवाद। हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you very much for watching.
सधैँको हाम्रो ड्रिल।